यहाँ देखिराख्नु भएको छ। सबभन्दा पहिलो कुरो, जुनसुकै कार्यालयमा तपाईँ जानुहोस् काम गराउन, जुनसुकै काम गराउनुहुन्छ त्यहाँ एउटा निवेदन दिनुपर्ने हुन्छ। त्यो निवेदन दिइसके पछाडि अनि मात्र काम सुरु हुन्छ। भनेपछि सबभन्दा पहिलो काम भनेकै निवेदन हो। यसरी गएर तपाईँ सोधपुछ गर्न सक्नुहुन्छ, हेल्प डेस्कमा गएर सोधपुछ गर्न सक्नुहुन्छ, कसैसँग कुराकानी गर्न सक्नुहुन्छ, अनौपचारिक कुराकानी हुन्छ, उसले तपाईँको समस्याको समाधान गर्न सक्छन्। कतिपय समस्याहरू फेरि कागजी रूपले अगाडि बढाउँदाखेरि अझै कामलाई अगाडि बढाउनका लागि सबभन्दा पहिलो तपाईँले निवेदन दिनुपर्ने हुन्छ औपचारिक समाधानका लागि। अनौपचारिक त ठिकै छ, तर औपचारिक समाधानका लागि र औपचारिक कामका लागि निवेदन दिनुपर्ने हुन्छ। ल, हामी हेरौँ निवेदन भनेको के हो। निवेदन भनेको पत्र हो, निवेदन भनेको एउटा चिठी हो, निवेदन भनेको एउटा आग्रह गरेको पत्र र चिठी हो। यसलाई सजिलो भाषामा बुझ्ने हो भने चिठी हो। तर निवेदन त्यो चिठी मध्ये विभिन्न किसिमको विभिन्न प्रकारका चिठीहरूमध्ये एउटा यो निवेदन एउटा के हो भने औपचारिक पत्र लेख्ने, औपचारिक पत्र विशेष कामका लागि र त्यो कामको मात्र कुराहरू उल्लेख गरेर र कसैसँग माग गर्ने, कसैलाई आग्रह गर्ने पत्रलाई हामी चाहिँ निवेदन भन्ने गर्छौँ। त्यो पत्रमा अनौपचारिक कुराहरू, विभिन्न भएका कथा कहानीहरू त्यसमा लेखिँदैन। औपचारिक शब्दमा, औपचारिक तरिकाले तपाईले माग गरेको कुराको शब्द, सटिक शब्द सर्ट फर्ममा लेख्ने तरिकालाई हामीले निवेदन भन्छौँ। अब निवेदन कसरी लेख्ने? निवेदन लेख्ने तरिकाहरू छन्, सबैको तरिका फरक फरक हुन सक्छन्। म यहाँ तपाईहरूको अगाडि निवेदन लेख्ने तरिका बताउँदैछु। विषय के हो भने निवेदन लेख्ने तरिका हो, निवेदन हो, तर यसलाई बताउने र सम्झाउने फरक फरक तरिकाहरू हुन सक्छन्। तर मुख्य विषय भनेको निवेदन लेख्ने नै हो। एउटा दुईटा निवेदन लेख्दै गयो भने बिस्तारै आफ्नो कार्यालयमा अरू कार्यालयमा जाँदै गयो भने त्यो निवेदन लेख्ने तरिका पनि थाहा हुन्छ। वडा कार्यालय त सबभन्दा पहिलो यो शासन गर्ने, यो शासन नेपाल सरकारको यो शासन गर्ने एउटा प्रक्रियामा सबभन्दा पहिलो कार्यालय भनेको वडा कार्यालय हो। वडा कार्यालयमा निवेदन आफ्नै हातले तपाईँहरू लेख्नुभयो भने पक्कै पनि अगाडि फेरि पुनः अर्को कार्यालयमा जाँदाखेरि तपाईँहरू आफै निवेदन लेख्ने एउटा तरिका र एउटा वडा कार्यालयबाट लेखिसके पछाडि अन्त्य अरू कार्यालयमा जाँदाखेरि तपाईँले आफै हिम्मत गर्न सक्नुहुन्छ र लेख्न सक्नुहुनेछ। धेरैजसो कार्यालयमा, धेरैजसो वडा कार्यालयमै त्यो निवेदनको ढाँचाहरू राखेको हुन्छ, निवेदन लेखेरै राखेको हुन्छ, त्यो टाइप गरेर र तपाईँको प्रिन्ट गरेर नै राखेको हुन्छ। त्यसमा तपाईँले नाम मात्र लेखिदिने हो र तपाईँले मागेको कुराहरू लेखिदिने हो र तपाईँसँग भएको तपाईँको यथेष्ट जुन विवरणहरू छन्, तपाईँसँगको सम्बन्धित विवरणहरू छन्, त्यो विवरणहरू राखिदिएपछि तपाईँको निवेदन पुरा हुन्छ र सही गरिदिएपछि हुन्छ। भनेपछि त्यो निवेदनका ढाँचाहरू पनि को बारेमा पनि म सानो तपाईँसँग कुरा राख्छु। ल, हेरौँ अब निवेदन भनेको के हो। मैले भनि नै सकेँ, एउटा चिठी हो, पत्र हो। जसले मानौ यो A4 size paper छ, यो A4 size पेपरमा यही हेरौँ न, यो लाइन यसरी यसरी छ। यो मानौ ब्ल्याङ्क सादा पाना छ, सादा पाना छ भने यसलाई हामीले चाहिँ एउटा यसरी फोल्ड गरिदिनुहोस्। यसरी फोल्ड गरिदिएपछि लाइन जान्छ र यसरी फोल्ड गरिदिएपछि त्यहाँ हेर्न सक्नुहुन्छ र त्यस पछाडि लेख्ने कुराहरू यो भित्र तपाईँहरू लेख्न सक्नुहुन्छ। यसरी फोल्ड गरेर यताबाट पनि एउटा फोल्ड गरेर तपाईँ एउटा लाइन बनाउन सक्नुहुन्छ। यसरी गरेर गर्नुभयो भने लेख्ने तरिका यहाँबाट सुरु हुन जान्छ र त्यसमा कसरी लेख्ने त हेर्दै जाउँ न। जस्तै मानौँ हाम्रो वडा कार्यालयमा पेश हुने निवेदनहरू विभिन्न किसिमका थरी थरीका छन्। 35-36 वटा त हामीले सिफारिस गर्नुपर्ने हुन्छ। त्यो सिफारिसका निवेदन पनि फरक फरक तरिकाका निवेदन हामी कहाँ आउँछ। त्यो निवेदनहरू छ, त्यो प्रायः जसोको निवेदनका ढाँचाहरू पहिले प्रिन्ट गरेर नै राखेको हुन्छ, त्यसमा नाम र तपाईँको विवरणहरू राखिदिएपछि पुग्छ। तर कतिपय निवेदनहरूको ढाँचाहरू हामीसँग हुँदैन, त्यहाँ राखेको पनि हुँदैन र फरक समयमा फरक फरक तरिकाका निवेदनहरू र सिफारिसका माग गर्न आइपुग्छन् सेवाग्राहीहरू। हो, त्यही कुराहरूलाई चाहिँ अब हामीले यसो हेर्दाखेरि कसरी लेख्ने त भन्ने कुराहरू, जस्तै वडा कार्यालयमा निवेदनहरू पाउनु भने नाता प्रमाणितको सिफारिस आइपुग्छ, मधेसी प्रमाणितको सिफारिसको लागि, आय स्रोतको सिफारिस, छात्रवृत्तिको सिफारिसको लागि, खानेपानी जडानका सिफारिस लगायतका विभिन्न किसिमका सिफारिसहरूको लागि निवेदन दिनुपर्ने हुन्छ। र त्यही निवेदनलाई हेरेर निवेदन मुनासिब छ कि छैन, मुनासिब छ भने निवेदकले दिएको निवेदन मुनासिब फलानु फलानु माग गरेको कुरा मुनासिब रहेको हुनाले सोही बमोजिम सिफारिस गरिएको बेहोरा अनुरोध छ भन्दै हामीले वडा कार्यालयबाट प्रायः जसो सिफारिसहरू हुने गर्दछन्। हो, त्यही भएर यी यस्ता यस्ता निवेदनहरू तपाईँहरू माग्नुपर्ने हुन्छ र त्यस पछाडि अनि मात्र त्यसको सिफारिस पाउँछ। यसो हेर्दाखेरि निवेदनको ढाँचा सर्वप्रथम के हुन्छ भने मिति हामीले लेख्नुपर्ने हुन्छ। जस्तै मानौ यही आजको तपाईँको यो भिडियो हेर्दै गर्दा तपाईँले आजको यो मिति यसरी लेख्नुहोस्। मिति लेखिसके पछाडि तपाईँ कहाँ जानुभएको छ, तपाईँ आफ्नो कामको लागि कुन कार्यालयमा जानुभएको छ विचार गर्नुहोस्। मानौ तपाईँ मेरो वडामा आउनुभयो अनि त्यो वडा कार्यालयमा त्यहाँ प्रमुख व्यक्ति को हो, तपाईँको काम कसँग छ। मानौ मैले अघि भनेको वडा कार्यालयबाट सिफारिसहरू, त्यो सम्पूर्ण सिफारिसहरू काम गर्ने जिम्मा कसको भने वडा अध्यक्षको। र त्यो सँगसँगै के हो भने त्यो वडा कार्यालयको प्रमुख भनेपछि वडा अध्यक्ष हुन्छ, या नगरपालिकालाई भनौँ, नगरपालिकाको प्रमुख भनेपछि नगर प्रमुख हुन्छन्, मेयर हुन्छन्, त्यसपछि प्रमुख प्रशासकीय अधिकृत लगायतका त्यो कर्मचारीमा प्रमुख हुन्छन्। हो, अब हामीले छुट्याउनु पर्ने के हो भने तपाईँ के कामको लागि र कुन कार्यालयमा जानुभएको छ। वडा कार्यालयमा जानुभएको छ भने त्यो वडा कार्यालयको जस्तै पहिला पहिला के हुन्थ्यो भने श्रीमान जस्ता कुराहरू शब्दहरूबाट सम्बोधन गरेर लेख्ने निवेदनको लेख्ने एउटा तरिका, तर त्यसलाई चाहिँ अहिले श्रीमान लगायतका त्यो कुराहरू हटाएर श्रीदेखि गरेको छ। र तर यसलाई अझै आदर्श शब्दमा राख्दाखेरि श्रीमान वडा अध्यक्षज्यू या श्री वडा अध्यक्षज्यू भनेर लेख्न सक्नुहुन्छ। जस्तै वडा कार्यालयमा हो भने वडा अध्यक्षज्यू है, यो वडा कार्यालयमा, किनभने प्रमुख हो नि त वडाको। भनेपछि तपाईँले केही समझमा आएन भने, बुझ्नुभयो भने त्यहाँ को हो प्रमुख, कुनै कार्यालयमा जानुभयो, मानौ तपाईँ सिडिओ अफिस जानुभयो, को हो त सिडिओ प्रमुख हुन्छ त। सिडिओ भनेकै अफिसर हो नि त, चिफ डिस्ट्रिक्ट अफिसर हो नि त। हो, त्यो कार्यालयमा जाँदाखेरि कसलाई लेख्ने सम्बन्ध, कसको सम्बन्ध, यहाँ त वडामा जाँदाखेरि वडा अध्यक्ष, सिडिओ जाँदाखेरि सिडिओ अध्यक्ष त हुँदैन। हो, त्यो ठाउँमा त्यस्ता त्यस्ता ठाउँमा जाँदाखेरि केही बुझ्न भएन भने, जस्तो कुनै ब्याङ्कमा जानुभयो, कुनै कार्यालयमा जानुभयो, त्यहाँ को प्रमुख को मेन व्यक्ति भन्ने कुरो बुझ्नु भएन भने त्यो ठाउँमा तपाईँ सिधै यसरी पनि गर्न सक्नुहुन्छ। जस्तै श्री कार्यालय प्रमुख ज्यू, श्री कार्यालय प्रमुख ज्यू हो। यसरी सम्बोधन गरिसके पछाडि तपाईँले गएको कुनै कार्यालय छ, त्यो कार्यालयको प्रमुख व्यक्तिलाई जनाउँछ।
प्रमुखज्यू, अब कार्यालयको यहाँ तल नाम लेखिदिनु पर्यो। मानौ श्री कार्यालय प्रमुखज्यू, मालपोत कार्यालय, कार्यालय प्रमुखज्यू मालपोत कार्यालय पर्सा, कार्यालय प्रमुखज्यू मालपोत कार्यालय पर्सा हो। यसरी कार्यालयको नाउँ लेखेर सम्बोधन गर्न सक्नुहुन्छ। जस्तै मानौ तपाईँ मालपोत कार्यालयमै जानुभयो, मैले वडाको भनिरहँदा मैले सिधै अब यहाँ मालपोत आइसकेपछि म त्यही भने, तपाईँले मालपोत कार्यालयमै जानुभयो हो, अब के कामको लागि जानुभएछ, के कामको लागि जानुभएछ? तपाईँको लाल पूर्जाको प्रतिलिपि चाहियो, फोटोकपी चाहियो, प्रतिलिपि चाहियो, तपाईँसँग छैन, हराइसक्यो भने त्यसको प्रतिलिपि चाहियो हो। तपाईँको काम भनेको, मुख्य काम भनेको लाल पूर्जाको प्रतिलिपि चाहिन्छ। मलाई चाहिएको छ, तपाईँ जानुभयो कार्यालयमा, मलाई लाल पूर्जाको प्रतिलिपि दिनुहोस् भन्दाखेरि कसैले दिँदैन हो। त्यतिखेर के गर्नुपर्छ, तपाईँले यसरी निवेदन लेख्नुपर्ने हुन्छ। श्री कार्यालय प्रमुखज्यू मालपोत कार्यालय पर्सा, विषय के हुन्छ? अब मानौ विषय तपाईँको के हुन्छ, लाल पूर्जा प्रतिलिपि पाउबारे, प्रतिलिपि पाउबारे या सम्बन्धमा, लाल पूर्जा प्रतिलिपि पाउबारे या लाल पूर्जा प्रतिलिपि सम्बन्धमा। यसरी तपाईँ मैले भन्न खोजेको कुरो के हो भने कुनै कार्यालयमा जाँदाखेरि त्यो कार्यालयको प्रमुखलाई सम्बोधन गर्नुहोस्, विषयमा तपाईँको के काम हो त्यो कामको बारेमा लेख्नुहोस्, त्यस पछाडि महोदय भनेपछि अलि अझै त्यो आदर शब्द भयो, महोदय जोड्नुहोस् या महोदय नभए तापनि उपरोक्त सम्बन्धमा अब तपाईँको बारेमा दुई शब्द राख्नुहोस्। उपरोक्त सम्बन्धमा लेख्ने तरिका फरक फरक छन्, तर मैले तपाईँलाई भनिरहँदा के हो भने तपाईँको बारेमा पनि त भनिदिनु पर्यो। निवेदकमा तपाईँको बारेमा लेखिन्छ, तर यहाँ माथि एक लाइन उपरोक्त सम्बन्धमा पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 20 बस्ने म रामकिशोर सिंहको नाउको जग्गा, नाउमा दर्ता रहेको जग्गाको लाल पूर्जा हराएको हुनाले सोको प्रतिलिपि पाऊँ भनी निवेदन पेश गरेको छु र लाल पूर्जामा भएको किता लगायतका कुराहरूलाई तपसिलको बेहोरा मैले उल्लेख गरेको छु। या निवेदकको नाम यहाँ लेखिदिनुहोस्, त्यहाँ ठेगाना लेखिदिनुहोस्, र कुनै कार्यालयबाट छ भने त्यो निवेदनमा कार्यालयबाट छन् भने पद हुन्छ, पद लेख्दा हुन्छ र यहाँ हस्ताक्षर गरेर तपाईँको हस्ताक्षर गरेर निवेदन कार्यालय प्रमुखलाई बुझाए हुन्छ।